आउन सक्नु भएन उहाँले। आज हामीले चाहिँ हामी युवाहरूले, तरुणहरूले भन्न पर्नेछ, माओवादी सुनमा लटपटिएको माओवादी, शरणार्थी बेचबिखनमा लटपटिएको माओवादी हामीले देखिराखेका छौँ। शहीद मार्गमा 5% 10% उठाएर आज रोल्पाली जनताको जीवनस्तर त्यही माओवादीका तल्लो तहका पार्टी सदस्यको हैसियत र टिमको हैसियत हिजो 52 सालमा एउटै हैसियत थियो। न कुनै बिजनेस गरेका छन्, न कुनै व्यापार गरेका छन्, न कुनै उद्योग धन्दा छ, न कुनै कृषि गरेका छन्। तर उनको हैसियत कसरी आज राजसी खानदानमा परिणत भयो, कसरी तिनको काठमाडौँमा, बुटोलमा, दाङमा घर घरेली निर्माण भयो, त्यो त यहाँ रोल्पालीहरूले देखिराखेका छन्, हेरिराखेका छन्। आज यहाँको चुन्नुगामा, त्रिवेणीको चुन्नुगामा उहाँहरूको चाहिँ रसद पानी आइराखेको थियो। त्यो आउन छोडेपछि काङ्ग्रेसहरूलाई त्यो कहिले 2 करोडले कहिले केले लटपट्याउने काम गरिराखेका छन्। त्यो पनि हामीले प्रतिवाद गर्न जरुरी छ, जनताले बुझाउन जरुरी छ। म आफै बुढाबाको चुन्नुगा खानी उखनन क्षेत्रमा पुगे, त्यहाँका जनताहरूको रोडन आँसुमा धेरै पटक माओवादीहरूले मोज मस्ती गरिसकेका छन्। आज त्यो रोडन उनीहरूले त्यहाँ गएर हेर्न सकेका छैनन्, तर उनीहरू अन्य सौदाबाजी गरिराखेका छन्। काङ्ग्रेस र एमाले देखाएर त्यहाँ अझै पनि केही लुट्न सकिन्छ कि, केही खोज्न सकिन्छ कि भन्ने कुरा हेरिराखेका छन्। आज यही सिजल, यही वर्तमानहरूको चाहिँ राजनीतिक हैसियत के हो, आर्थिक हैसियत के हो, हिजोको उनको पारिवारिक पृष्ठभूमि के हो, सबै नेपाली जनताले देखिराखेका छन् र आज के गरिराखेका छन् त्यो पनि हेरिराखेका छन्। त्यसकारण हामीले धेरै खोज्न पर्ने छैन, छर्लङ्ग देखिराखेको छ। यो पनि आजको युवा पुस्ताले हामीले जान्न जरुरी छ। म तपाईँहरूले भन्न चाहन्छु, हामी जब आलस्यताले बिताएको जीवन आत्महत्या सरह हुन्छ। हामी जो युवाहरूमा जोस, जाँगर र उमङ्ग छ, यसलाई खेर नफालौँ। त्यो चाहिँ आफ्नो परिवारको लागि, सन्ततिको लागि। त्यसै गरेर निराशा होइन, तरुणले निराशा बाँड्ने होइन, आशा बाँड्ने हो। आशा बाँड्न सकेनौँ भने हामी मरे तुल्य हुन्छौँ। जब प्रेमको बत्ती निभ्यो भने पुनः बाल्न सकिन्छ, विश्वासको बत्ती निभ्यो भने पुनः बाल्न सकिन्छ, तर हामीले आशा नै बाल्यौँ भने मान्छे हो त्यो त पुनः बाल्न सकिँदैन। त्यसकारण तरुण दलले वडामा, पालिकामा पुग्दाखेरि निराशाहरू बाँड्ने होइन, थुप्रै कामहरू कर्महरू भएको छ काङ्ग्रेसको पालामा, नेपाली काङ्ग्रेसले गरेको छ, केही थुप्रै कामहरू गर्न बाँकी छ। ती कामहरू गर्नको लागि उत्प्रेरणा प्रदान गर्नुपर्दछ। त्यो प्रदान गर्न सकेनौँ भने हामीले चाहिँ आज जो हामीले चाहिँ अन्य रोल्पा जिल्लाको क्षेत्रमा काङ्ग्रेसको अवस्था छ, त्यो अवस्था हामीले देख्न सक्छौँ। मलाई 70 सालको त्यही होलेरीमा भएको आमसभा आज जस्तै लाग्छ। जो आज पार्टीको महामन्त्री हुनुहुन्छ, तत्कालीन अवस्थामा पार्टीको केन्द्रीय सदस्य हुनुहुन्थ्यो सर्दे गगन कुमार थापाले यहाँ आएर ऊर्जा भरेको कुरा, यहाँका चाहिँ एमाले, माओवादी, अन्य पार्टीहरूबाट काङ्ग्रेसमा जो भित्रिनु भयो, म केही अगाडि वक्ताको रूपमा हुनुहुन्थ्यो, उहाँलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै मान्छे कैयौँ मान्छे आउनुभयो, त्यसकै परिणाम हामीले आज गाउँपालिकामा नेतृत्व गरिराखेका छौँ। आज सर्लक्क उठेर आउनुहुन्छ, जिल्लामा आमसभा उठ्दाखेरि 1000 मान्छेहरू यहाँबाट सहभागी हुनुहुन्छ, यहाँ सर्लक्क हलभरि आउनुहुन्छ। यतिले मात्र पुग्दैन। अब हाम्रो जे कर्म गरिराखेका छौँ त्यो कर्मलाई कृषिसँग, रोजगारसँग जोड्नको लागि पनि सबै घरमा, कुन घरमा रोजगार छैन त्यो घर खोजेर पालिकाले रोजगार सिर्जना गर्ने।